अनि जस्तो यो टिनेजहरूकै कुरा गरिराख्दाखेरि चाहिँ अघि नै पनि मैले यो कुरा चाहिँ उठाएको थिएँ, जस्तो अपोजिट जेन्डरप्रति अलिक बढी एट्र्याक्सन हुने, होइन, क्रस हुने, माया पिरती बस्ने भन्छौँ नि, यो हुनु स्वाभाविक हो।
हजुर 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 एकदमै स्वाभाविक।
यो भएन भने समस्या हो,
भएन भने समस्या हो नि त्यो त, it's a very natural stuff नि।
होइन?
किनभने त्यो टाइममा त उसको हर्मोनल ग्रोथ सँगसँगै बायोलोजिकल चेन्जेस हुनु त स्वाभाविक कुरा भइहाल्यो। त्यो सँगसँगै माइन्डको ग्रोथ, इमोसनल ग्रोथ र त्यो हिसाबले एकअर्कालाई माया प्रेम एउटा फरक तरिकाले, फरक नजरियाले एकअर्कालाई देख्नु, मन पराउनु कोसिस गर्नु भने त धेरै राम्रो कुरा हो नि। त्यो चिज भनेको त एकदम सामान्य चिज हो। तर हामीले चाहिँ के गर्छौँ, त्यसलाई चाहिँ वस्तुगत रूपमा चाहिँ हेर्ने हो भने पेरेन्ट्सले चाहिँ त्यसलाई चाहिँ ए तेरो सानो उमेर चाहिँ त्यस्तो गर्नुहुन्न है, we are not talking about it। त्यसले गर्दा नि धेरै क्राइमहरू, धेरै खालको चाहिँ हिंसाहरू, धेरै खालको दुर्व्यवहारहरूमा मान्छे पर्ने कारण त्यही भएर त हो नि। Still we are not talk about openly। हामीले सेक्स एजुकेसन्सको बारेमा हामी कुरै गर्दैनौँ आफ्नो छोराछोरीसँग। मेन्सुरेसन साइकल्सहरू, मेन्सुरेसनको विषयमा के कस्तो हुन्छ भनेर हामी कुरै गर्दैनौँ, होइन? त्यसै गरी धेरै यस्ता चिजहरू छन् जुन चिज चाहिँ लाजको विषय भनिहालेँ नि मैले। हामीलाई लाज लाग्छ कि पेरेन्ट्सलाई पनि कुरा गर्न लाज लाग्छ। अनि त्यो गरेपछि अब मैले के नराम्रो बोलेँ कि क्या हो डर, होइन?
भन्ने जस्तो फिल हुने,
त्यो एक किसिमको चाहिँ डिस्टेन्स राख्नुपर्ने, अब यो त गलत रहेछ, यो शब्दै नराम्रो रहेछ भन्ने उनीहरूको मानसिकतामा पर्ने, होइन? ओपनली कुरा गर्न नसक्ने, किनभने उसले त्यो कुराले गर्दाखेरि त ऊ त भित्रभित्रै गुम्सिएर बस्छ नि त। That's very normal। त्यो चिजलाई नर्मलाइज चाहिँ गर्नु पऱ्यो हामीले, त्यसलाई एजुकेसन्सको रूपमा लानु पऱ्यो र त्यो हिसाबले एजुकेसन र अवेरनेस र सिकाउने काम चाहिँ हाम्रो पेरेन्ट्सको हो, टिचर्सको हो, सोसाइटीको हो,
सो यो सबैको जिम्मेवारी हो।
एभ्रिवान।
एउटा इन्सिडेन्ट मलाई याद छ कि त्यो क्लास 7 या 8 मा पढ्दाखेरि एउटा केटाले उसको क्लासमा पढ्ने अर्को एकजना फिमेल भनौँ न, एकजना केटी उसलाई मन पर्यो र उसले लभ लेटर लेख्यो सर।
हजुर।
यो रियल इन्सिडेन्ट हो। अनि त्यो के भयो भने त्यो केटीलाई अब थाहा थिएन, होइन, अब कसैले मलाई लभ लेटर दियो, अब यो ओहो यसले त नराम्रै गर्न लाग्यो कि अथवा के भयो भनेर चाहिँ उसले त्यो लभ लेटर चाहिँ स्कुलको टिचरलाई दिनुभयो है।
हजुर।
त्यो टिचरले फेरि प्रिन्सिपलका लानुभयो, फलानुले त्यसलाई लभ लेटर दिएछ त।
राइट।
अब त्यो बच्चालाई त्यहाँ बोलाउनु भयो, स्टाफ रुममा बोलाउनु भयो, त्यसपछि उसको प्यारेन्ट्सलाई पनि बोलाउनु भयो, त्यसपछि प्यारेन्ट्सको अगाडि एकदम गाली गर्ने, कुट्नेदेखि लिएर अनेक कुराहरू, अब आइन्दा यस्तो गर्छस् कि गर्दैनस् भनेर उसलाई यति धेरै तनाव दिनुभयो नि, त्यो पनिसमेन्टै भयो क्या प्यारेन्ट्सको अगाडि।
राइट। Right right right. True true.
भर्खर 8मा पढ्दैछ, 7मा पढ्दैछ, होइन, अब उसलाई एट्र्याक्सन भयो, उसलाई लभ लेटर दिउँ दिउँ लाग्यो, दियो, होइन।
दियो।
अब त्यो ठिक बेठिक आफ्नो ठाउँमा छ, होइन, तर जुन पनिसमेन्ट दियो नि त्यो चाहिँ एकदम ठुलो थियो क्या प्यारेन्ट्सको अगाडि।
हजुर हजुर।
यो इस्यु, होइन, यो लभ लेटर दिएको इस्यु, होइन, यो इस्यु प्यारेन्ट्सको अगाडि टिचरले कुटिरहेको छ, होइन।
ट्रु। त्यो त क्रिमिनलाइज गर्यो नि त उसलाई त त्यो त।
सो अझै पनि यस्तो सोचहरू हामी स्कुलमा देख्छौँ क्या, होइन। यो त एउटा नेचुरल प्रोसेस हो, नेचुरल्ली एट्र्याक्ट भएको हो नि त हो। सो यसलाई ठिक छ, ऊ एट्र्याक्सन धेरै भएर उसको पढाइ ह्याम्पर भइरहेछ भने ऊ काउन्सिलिङ दिने होला, होइन, हजुरहरू जस्तो एक्सपर्टको सहायता लिने होला नि त, होइन।
एकदम एकदम। राइट।
तर हामी त के हो, यसलाई लट्ठी देखाएर, यसलाई ह्युमिलेट गरेर प्यारेन्ट्सको अगाडि कुटेर चाहिँ यसलाई ठिक पार्नुपर्छ भन्ने सोच राख्छौँ कि, होइन।
हजुर, डेफिनेटली। किनभने हाम्रो भनिहालेँ नि, हाम्रो सोच भनेको चाहिँ यो चिज भनेको गलत हो, गलत होइन, नेचुरल प्रोसेस हो। त्यो बच्चाले तपाईँले भन्नुभयो जस्तो लेटर दियो त, अब त्यो चिजलाई चाहिँ उसले टिचर्सको माइन्डसेट के हुनुपर्थ्यो, उसलाई त्यो अनुसारको काउन्सिलिङ गर्नु पर्थ्यो, सिकाउनु पर्थ्यो। उसले त त्यहाँ कुनै पनि नराम्रो त के गरेको छैन, मन पराउनु पाउनु त उसको स्वाभाविक प्रतिक्रिया हो, त्यसमा त कुनै पनि गलत कुरा छैन। तर हामीले चाहिँ त्यसलाई we make it very big issues क्या, होइन? ल खत्तमै भयो यो केटा त या यो केटी त भन्ने हिसाबले हामीले हेर्छौँ नि त। यो अहिले पनि छ भने चाहिँ that's a very रङ है। अब त अहिलेको जमानामा पनि आएर हामीले यस्तो इस्युजहरूलाई चाहिँ कसरी हुन्छ उजागर पो गर्ने हो त, बच्चालाई सपोर्ट गर्ने हो, सम्झाउने हो। त्यसले गर्दा त उसलाई त लाइफ लङभरि नै अब ट्रमा पऱ्यो नि त।
पर्यो।
कसले हेर्छ त त्यसको जिम्मा, कसले लिन्छ त त्यो जिम्मा, होइन? उसलाई त त्यसले गर्दाखेरि त एकदमै ह्युमिलेसनको पनि एक्सट्रिम लेभलमा ऊ जान्छ, होइन?
लेभल हो।
त्यो भएर त्यो त एकदमै नराम्रो हिसाबको कन्डिसन हो, त्यसलाई त हामीले कहिले पनि प्रोत्साहन गर्नु हुँदैन।